तपाईहरु मान्नुहोस् वा नमान्नुहोस्, सहकारी ठग्नैको लागि मात्र स्थापना गरिएको कांग्रेस एमालेबाट। त्यसकार भएन, सरकारको विरोधी होइन, यो सरकारै होइन। अहिले आएको यो सहकारीसँग सम्बन्धित अध्यादेश झन नरम भएको कारणले गर्दाखेरि सहकारी पीडितको पक्षमा कुनै सन्दर्भबाट र कुनै एङ्गलबाट पनि यो अहिले आएको अध्यादेश छैन। कानुन आफ्ना हितमा लागू गर्नु पर्यो भने त एक रातमा पनि कानुन निर्माण गर्न सक्ने रहेछ। राजनीतिक दलका नेताहरूको आशीर्वाद होला, विविध होला, तर सहकारी सञ्चालक आफैले सहकारीलाई त्यो अवस्थामा पुर्यायो, नागरिकहरूको पैसा खाइदियो। त्यसैले मैले यो अनुरोध गरेँ तपाईहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत सरकारमा रहेका तत्त दल, तत्त नेता र सहकारीसँग सम्बन्धित साधिकार र नियामक निकायहरूलाई यो जानकारी होस्, सहकारीहरू सङ्कटग्रस्त, ती लेभलका, ती तहका सहकारीहरू सङ्कटग्रस्त होइनन्, ती सहकारीहरू अपराधग्रस्त हुन्। अपराधी कर्मबाट त्यो सहकारी संस्थाहरूलाई सङ्कटमा पुर्याइयो, त्यसैले त्यसलाई सङ्कटग्रस्त सहकारी भन्न मिल्दैन। मभन्दा धेरै कुरा अगाडि वरिष्ठ अधिवक्ताज्यूले प्रश्न पारिसक्नु भएको छ यो अध्यादेशको सम्बन्धमा, त्यसमा अझ म अलिकति प्रश्नाउँ। योभन्दा अगाडि 2074 को सहकारीसँग सम्बन्धित ऐन 2074 आउनुभन्दा अगाडि 2048 सालमा एउटा कानुन जारी भएको थियो सहकारीको सम्बन्धमा। त्यो कानुनमा रिजिडनेस थियो, कठोरता थियो। सहकारी खोलेर सहकारीसँग सम्बन्धित कुनै पनि अपराध कारोबार गर्दाखेरि कुनै पनि अपचलन वा हिनामिना नागरिकहरूको पैसा हिनामिना गर्नेलाई कठोर सजायको व्यवस्था थियो, बिगोको व्यवस्था थियो, कैदको व्यवस्था थियो। त्यो कैदको व्यवस्थालाई हटाएर, बिगो र जरिमानाको व्यवस्थालाई हटाएर, बिगो बराबर जरिमाना थियो। मानिलिउँ 5 लाख कसैको रकम हिनामिना गर्यो सहकारी सञ्चालकले भने 5 लाख बराबर नै जरिमाना सरकारलाई तिर्नुपर्ने कठोर कानुनी व्यवस्था थियो र कैदको व्यवस्था समेत थियो। 74मा आएर के गर्यो भन्दाखेरि अगाडि नै भनिसक्नुभयो वरिष्ठ अधिवक्ताज्यूले, त्यो जरिमानालाई हटाइदियो र अरबौं ठगे पनि 70,000 जरिमाना तिर्ने फ्लेक्सिबल नरम खालको कानुनी व्यवस्था बनाइदियो। मैले यो सन्दर्भ किन भनिरहेको छु भन्दा एक पछाडि अर्को अपराधीको विरुद्धमा कानुन निर्माण हुँदाखेरि कठोरता अपनाउनु पर्नेमा फ्लेक्सिबिलिटी नरमता अपनाएर गएको छ। त्यसमा अपराधीको पक्षमा कानुन बन्न थाले 74मा। अब 74को कानुनले सहकारी पीडितहरूलाई न्याय दिन नसक्ने अवस्था सिर्जना भयो भन्ने उद्देश्यबाट हिजो अस्ति भर्खर मात्र ल्याइएको यो अध्यादेश, त्यो अध्यादेशमा बिगोको हकमा बिगो पनि कायम नहुने, जरिवाना पनि नहुने र जतिसुकै अपराध गरे पनि ठगे पनि त्यसले कुनै पनि समयमा मिलापत्र गरेर प्रतिवादीहरू भनेको अपराधीहरूले प्रतिवादीहरूले मिलापत्र गरेर आफूले उन्मुक्ति पाउन सक्ने यो फ्लेक्सिबल किसिमको अपराधीको पक्षमा एकदमै नरम किसिमको यो अध्यादेश आएको छ। यो अध्यादेशको रोहबाट, अध्यादेशको माध्यमबाट सहकारी पीडितले न्याय पाउँछन् भन्ने कुरा यो सहकारीसँग सम्बन्धित आएको यो अध्यादेशको अध्ययन गर्दा मलाई त लाग्दैन, काहीँ कतैबाट न्याय पाउने ठाउँ छैन। त्यसमा मैले केही सन्दर्भ र उदाहरणहरू भने 5 लाखको कुरा छ, त्यो अपुष्ट अनि त्यस पछाडि व्याख्याको गुन्जायस भएको दफा र प्रावधान राखिएको छ त्यहाँ त्यो 5 लाखसम्मको हकमा। त्यस कारणले गर्दाखेरि यो अध्यादेश कस्तो खालको अध्यादेश हो त भन्दाखेरि अगाडिका कानुनहरूको सन्दर्भ मैले उल्लेख गरेँ। एक पछाडि अर्को कानुन बन्दै जाँदाखेरि विश्वका अरू लोक कल्याणकारी र लोकतान्त्रिक व्यवस्था भएका देशहरूमा अपराधीको विरुद्धमा कानुन, कठोर कानुन बन्ने क्रमिक रूपमा कठोरतालाई बढी अपनाउने गरिन्छ, तर यहाँ चाहिँ नरमपनलाई अपराधीको पक्षमा कानुनहरू निर्माण गरेको सन्दर्भबाट र अहिले आएको यो सहकारीसँग सम्बन्धित अध्यादेश झन नरम भएको कारणले गर्दाखेरि यो अध्यादेश किन जारी भयो होला त यो अवस्थामा? सङ्कटग्रस्त भन्ने शब्दावलीको मैले अगाडि भने, किन आयो होला त यो अध्यादेश भन्दाखेरि यो खसी काट्नुभन्दा अगाडि अर्थात् यो जनावर मार्नुभन्दा अगाडि एकछिनका लागि घाँस दिने चलन छ त्यो परम्परागत रूपमा। त्यो घाँस दिइसकेपछि अल्मलिन्छ। यो अल्मल्याउनको लागि मार्न चाहिँ मार्ने नै हो, तर अगाडि केही खाना दिएर मार्नको लागि यो अध्यादेश ल्याएको छ। त्योभन्दा अर्को कुनै होइन। तपाईँहरू पनि यहाँ कतिपय कानुनसँग सम्बन्धित जानकारवालाहरू हुनुहुन्छ, पढल लेखल हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ। कसैलाई यो अध्यादेशको सम्बन्धमा कुनै प्रावधान, कुनै दफा र कुनै क्लज त्यहाँ सहकारी पीडितको पक्षमा छ भन्ने लाग्यो भने मसँग वार्ता गर्न आउनुहोस्, म घन्टौँ वार्ता गर्न तयार छु। मैले त्यो हेरेँ, सहकारी पीडितको पक्षमा कुनै सन्दर्भबाट र कुनै एङ्गलबाट पनि यो अहिले आएको अध्यादेश छैन। त्यसैले सहकारी पीडितहरूले पैसा पाउने कुरामा अगाडि बालकृष्ण दाईले भनेको कुरालाई सहमति जनाउँदै यो पैसा पाउने, पैसा फिर्ता पाउने र त्यहाँ राखेको बचत प्राप्त हुने कुरामा म विश्वस्त छैन। म जसरी विश्वस्त छैन, तपाईँ समय किन खेर फाल्नुहुन्छ, विश्वस्त नहुँदा हुन्छ। अब म यहाँ एउटा मैले समय को लिमिटेसनलाई बुझेर मेरा धारणाहरू छोट्याउँछु। यो सहकारीबाट अहिले 74 लाखको जुन डाटाहरू यहाँ पटक पटक मैले सुने, तपाईँहरूले निकालेको हो, मैले निकालेको डाटा होइन, र कतिपय मिडियाहरूले प्रसारण गरेका सहकारी पीडितसँग सम्बन्धित समाचारहरूमा पनि मैले त्यही प्रकारको डाटाहरू पाएँ। 74, 75 अर्थात् 73 जतिसुकै हो, 70 लाखभन्दा बढीको डाटा रहेछ। कोही कम पीडित होलान्, कोही बढी पीडित होलान्। अब यहाँ एउटा गजबको कुरा के हो भन्दाखेरि विकसित लोक कल्याणकारी अर्थात् कानुन लागू भएको देशमा, लोकतान्त्रिक पद्धति भएको देशमा, त्यस्ता देशहरूमा यस्तो सहकारी अर्थात् ब्याङ्कबाट, कुनै पनि वित्तीय संस्थाबाट मास पिपुलमा त्यसमा 500 नम्बर, नर्वे र फिनल्यान्ड जस्ता देशहरूमा 500 को सङ्ख्या निर्धारण गरेको रहेछ। त्यसलाई मैले मास पिपुल भने। ठुलो सङ्ख्यामा मानिसहरू, त्यहाँको नागरिकहरू पीडित बने भनेदेखि त्यो पीडा दिने मान्छेबाट आर्थिक रूपमा असुल उप राज्यले पछाडि गर्दो रहेछ, तर पहिलो राज्य कोषबाट तिनीहरूलाई चाहिँ भरण पोषण गराउने काम र उनीहरूको पैसा फिर्ता गरिदिने लोक कल्याणकारी राज्य भएका देशहरूमा त्यो प्रचलन रहेछ। मैले यो एउटा तपाईँहरूलाई दृष्टान्त र रेफरेन्स भनिदिएँ। नर्वे र फिनल्यान्ड जस्ता लोक कल्याणकारी राज्य भएका देशहरूमा त्यो रहेछ। अब यहाँ पनि म तपाईँहरूलाई एउटा ज्वलन्त उदाहरण भन्यो, पैसा नभएको राज्य कोषसँग संविधान सभाको, दोस्रो संविधान सभाको तपाईँहरू त्यस बेलाको रेकर्ड पल्टाएर हेर्नुहोस्। भत्ता सांसदहरूको 601 जना सांसदहरूको भत्ता बढाउनको लागि कानुनले रोकेको रहेछ। राति बसेर संविधान सभाको बैठक राति गरेर आफ्नो भत्ता त्यहाँको सांसद 601 जनाले आफैले बढाएर भोलिपल्टदेखि खल्तीमा पैसा राज्य कोषबाट हालेर गएका छन्। पैसा नभएको होइन भनेको कानुन आफ्ना हितमा लागू गर्नु पर्यो भने त एक रातमा पनि कानुन निर्माण गर्न सक्ने रहेछन्। अर्को सन्दर्भ, झलनाथ खनाललाई सर्पपालनको लागि 72 करोड रुपियाँ कहाँबाट गएको? खड्गप्रसाद ओलीको खल्तीबाट गएको हो। खड्गप्रसाद ओलीको स्वयं किडनी फेर्नको लागि पैसा कहाँबाट गएको? खड्गप्रसादले त्यो तेह्रथुमको 5 थरको घर बेचेर ल्याएको हो। अनि सुजाता कोइरालाले 50 लाख रुपियाँ स्वास्थ्य मन्त्रालयबाट कहाँबाट पाएको? उनले गिरिजाप्रसाद कोइरालाका कपाल उखेलेर बेचेर ल्याएको हो त्यो पैसा? होइन नि। यी धनाढ्य अरबपतिहरूलाई राज्य कोषबाट उपचारको नाममा अरबौं रकम अहिले तपाईँ यो गणतन्त्र भन्ने व्यवस्था आइसके पछाडि प्राप्त गरेको रकम हेर्नुहोस्, सूचाङ्कमा डाटामा अरबौं रकम उनीहरूले खाइसकेका छन्। त्यो आवश्यक थियो? थिएन। यो त आवश्यक थियो नि। बच्चा पढाउन पाएको छैन, बिरामी हुँदाखेरि स्वास्थ्य उपचार गर्न पाएको छैन भने राज्य कोषबाट यस्तो अवस्थामा सङ्कटग्रस्त पीडितहरूलाई घोषणा गरेर त्यसलाई एउटा नेचुरल डिजास्टर, प्राकृतिक प्रकोपबाट पीडित जसरी हुन्छन् नागरिकहरू कुनै कुनै समयमा, त्यो प्राकृतिक प्रकोपबाट पीडित भएको अवस्था जस्तै गरी यो वित्तीय संस्थाहरूबाट पीडित भएका नागरिकहरूलाई एउटा कोष खडा गरेर राज्य कोषबाट अहिले भरण पोषण गर्नुपर्ने, रकम फिर्ता गर्नुपर्ने, अनि त्यस पछाडि राज्यले नै यो अध्यादेश फध्यादेश केही पनि चाहिँदैन थियो, राज्यले नै कानुनद्वारा नै ती सहकारी ठग्नेहरूलाई ठगहरूबाट, उनीहरूको जायजथाबाट, उनीहरूको सम्पत्तिबाट, चलचल सम्पत्तिबाट, घर घरेनाबाट र प्राप्त हुन नसकेमा 3 पुस्तासम्मबाट असुल उपर गर्न पाउने भन्ने कानुनी व्यवस्था किन नबनाउने? त्यसो हो भने त डराउँथ्यो नि, मलाई मेरो सम्पत्ति नभए पनि वा अहिले मैले लुकाउन सके पनि मेरो छोराबाट लाने रहेछ, छोरा नभए नातिबाट समेत सम्पत्ति असुल उपर राज्यले गर्ने रहेछ। सरकारी बाँकी सरह 3 पुस्तासम्मबाट यो सहकारी पीडितहरूको 3 पुस्तासम्मबाट चाहिँ रकम वसुल उपर गरेर जायजथाबाट रकम वसुल उपर गर्न सकिने भन्ने कानुनी व्यवस्था बनाउन छोडेर यो फ्लेक्सिबल प्रकारको, नरम प्रकारको अपराधीको पक्षमा अध्यादेश जारी गरेको कारणले अब यसबाट रकम प्राप्त गर्न सक्ने अवस्था कानुनी रूपमा नै काहीँ कतैबाट देखिँदैन। मैले सकेँ, तपाईँहरूको अलि अतालिनु भयो जस्तो लाग्यो। अब यसले त समस्यै समस्या भन्यो, समाधान के हो त भन्दा मैले पटक पटक भन्ने गरेको छु, तपाईँहरू सहकारी पीडित हुनुहुन्छ, हामी कोअर्डिनेसन गर्नको लागि मद्दत गरौँला, सहयोग पुर्याउँला। लाखौँको सङ्ख्यामा किसानहरू पीडित छन् सरकारबाट, लाखौँको सङ्ख्यामा तपाईँको अन्य प्रकारका नागरिकहरू पीडित छन्। जसरी उखु किसानले मैले योभन्दा अगाडि पनि भनेको छु, तिनीहरूले भुक्तानी पाएको छैन। त्यस्तै गरी दुग्ध विकास संस्थानमा दुध बेचेको पैसा त्यसले फिर्ता दिएको छैन, त्यसमा सरकार जवाबदेही हुनुपर्छ। ब्याङ्कमा राखेको पैसा दायाँ बायाँ भयो भनेदेखि राष्ट्र ब्याङ्क जवाबदेही हुनुपर्ने, सरकारले पैसा दिनुपर्ने। तपाईहरू मान्नुहोस् वा नमान्नुहोस्, सहकारी ठग्नैको लागि मात्र स्थापना गरिएको काङ्ग्रेस एमालेबाट त्यो तत्कालीन समयमा होइन भनेदेखि राष्ट्र ब्याङ्कको अधीनस्थ हुने गरी र राष्ट्र ब्याङ्क जिम्मेवार हुने गरी सहकारीलाई किन स्थापना गरिएन? त्यो त गरिएन, जिम्मेवार बनाएन राष्ट्र ब्याङ्कलाई। अरू ब्याङ्कहरूलाई जिम्मेवार बनाउन सक्नेले सहकारीलाई कुन कानुनले रोकेको थियो? त्यसरी जिम्मेवार राष्ट्र ब्याङ्कलाई बनाएको थियो भने आज हरेक नागरिकहरूको पैसा राज्य कोषबाट फिर्ता आउँथ्यो। तिनै राज्य कोषमा हालिमुहाली गरेर बसेका राजनीतिक दल र राजनैतिक दलका नेताहरू, तिनीहरूका कार्यकर्ताहरूले सहकारी खोले, उनीहरूका अगाडि पछाडि लागेका मान्छेहरू सहकारीमा संलग्न भए र तिनीहरूबाट तपाईँहरू रेकर्ड हेर्नुहोस्, 99% काङ्ग्रेस एमाले माओवादीको संरक्षणबाट सहकारी ठगिएको छ। त्यो सन्दर्भबाट हेर्नुभयो भने पनि कानुन किन यस्तो फ्लेक्सिबल बनेको भन्दा पैसा फिर्ता नदिनको लागि। किन भन्दा आफ्नै भाइ भतिजाले खाएको छ, आफ्नै कार्यकर्ताले खाएको छ, आफ्नै पार्टीका अगाडि पछाडि लाग्ने मानिसहरूले खाएको छ, किन पैसा फिर्ता दिनु नागरिकहरूको? अब मैले टुङ्ग्याएँ। योभन्दा अगाडि कुशलजीले हामी सरकारको विरोधी होइनौँ, राजनीतिक दलको विरोधी होइनौँ, राजनीतिक दलका नेताको विरोधी होइनौँ भन्ने अभिव्यक्ति दिनुभयो। उहाँको ठाउँबाट उहाँले भनेको कुरा सान्दर्भिक नै हो, ठिकै हो, म पनि होइन, तर सरकार भएन सरकारको विरोधी होइन, यो सरकारै होइन। सरकारको काम कर्तव्य अधिकार तपाईँ गुगल सर्च गरेर अति डिक्टेटर भएको देशमा पनि हेर्नुहोस् के हुन्छ भने सरकारको काम कर्तव्य अधिकार सरकारले पालन गर्न सकेको छ? अब छैन भने सरकार कसरी मान्ने? त्यो अर्थमा म सरकारको विरोधी म चाहिँ हो। राजनैतिक दल किन स्थापना गरिएका? राजनैतिक दलको काम कर्तव्य अधिकार कानुन त संविधान त गुगल सर्च पनि गर्नु पर्दैन। नेपालको संविधानले के गर्नु भनेको छ राजनीतिक दलहरूलाई? त्यो राजनैतिक दलहरूलाई संविधानले निर्धारण गरेको आफ्नो कर्तव्य पुरा गर्न सकेको छ? छैन भने त्यो राजनीतिक दल नै होइन। त्यो अर्थमा म राजनीतिक दलहरूको अलि मात्रै होइन, घोर विरोधी हुँ, कट्टर विरोधी हुँ। जुनसुकै राजनीतिक दलको पनि लुट्ने, ठग्ने, देशद्रोह गर्ने र आपराधिक कर्मभन्दा एउटा सकारात्मक काम गरेको देखाउनुहोस् मेरो अगाडि। भ्यू टावर बनाएको कुरा चाहिँ नगरिदिनु होला। त्योदेखि बाहेकको अन्य कुनै सकारात्मक काम यो देश र जनताको हितमा गरेको छैन। त्यसैले राजनीतिक दलको विरोध गर्नुपर्ने आवश्यकता छ। राजनीतिक दलभित्र रहेका नेताहरू त्यसको विरोधी पनि हुनु हुँदैन, तर नेता नेता जस्तो भएन विरोधी हुनु हुँदैन। नेता नेता जस्तो रहेन, उसले गरेको कर्मको आधारमा हेर्ने हो भनेदेखि ऊ देशद्रोही हो, अपराधी हो, भ्रष्ट हो, ठग हो। त्यो हामीले नेताको विरोध गरेको होइन, हामी त्यसको विरोध गर्छौँ, ठगको विरोध गर्छौँ, अपराधीको विरोध गर्छौँ, देशद्रोहीको विरोध गर्छौँ। त्यो अर्थमा सरकारको पनि विरोधी हौँ, राजनीतिक दलको पनि विरोधी हौँ, अनि त्यस पछाडि यो राजनीतिक दलभित्र रहेका कथित नेताहरूको पनि विरोधी हौँ, किनभने तिनीहरू नेता रहेनन्, तिनीहरू राजनीतिक दल रहेनन्। राजनीतिक दलमा त तपाईँहरूलाई म एउटा कुरा भनिदिउँ, सङ्गठन खोलेर अपराध गरे, त्यसैले त्यहाँ सङ्गठित अपराध अन्तर्गत कुनै जमानामा मुद्दा पनि चलाउँछौँ हामी राजनीतिक दलको विरुद्धमा। अब मैले मेरो भनाइलाई टुङ्ग्याउँछु। यो सहकारी पीडितहरूले अन्य नागरिकहरू जो राज्यबाट र सरकारबाट राजनीतिक दलबाट पीडित छन् तिनीहरूसँग कोअर्डिनेसन गरेर ठुलो मासमा यो राज्य सत्ताको विरुद्ध आन्दोलन नगर्ने हो भनेदेखि हामी पीडितहरूलाई न्याय प्राप्त हुने अवस्था छैन। त्यसका लागि हामी जहाँ जसरी उपस्थित हुनुपर्छ हामी सधैँ तत्पर रहन्छौँ भन्दै मैले मेरा धारणाहरू यहीँ अन्त गर्दछु। धन्यवाद।